दीपक राजको प्रश्न, कला क्षेत्रमा जसले जति गाली गर्न सक्यो त्यो हिरो, चुपचाप आफ्नो काम गर्ने चाहिँ खलनायक। गायिका समीक्षा अधिकारी तथा एलिना चौहानले केही दिन अघिदेखि सामाजिक सञ्जालमा सञ्चालन गरेको अभियान अत्यन्तै प्रभावकारी भएको छ। यी दुवै गायिकाले सामाजिक सञ्जालका कमेन्ट बक्स तथा म्यासेज बक्समा आएको अति भद्दा, पढ्नै नसकिने तथा तल्लो स्तरका प्रतिक्रिया जनाउने व्यक्तिका ती भनाइहरूलाई उनीहरूकै प्रोफाइल सहित आफ्नो टाइमलाइन मार्फत सार्वजनिक गर्ने अभियान थालेका। यो अभियानलाई सिङ्गो मनोरञ्जन क्षेत्रले खुलेरै प्रशंसा गरेको छ। अधिकांशले साइबर ब्युरोले गर्न नसकेको काम गरेको भनेर यी दुवै गायिकाको खुलेरै प्रशंसा गरेका छन्। यसैबीच लोकप्रिय अभिनेता, फिल्म मेकर तथा सञ्चारकर्मी दीपक राज गिरीले पनि एउटा लामो नोट लेख्दै यी दुई गायिकाको कदमको खुलेरै स्वागत सहित प्रशंसा मात्र गरेका छैनन्, सफलताको शुभकामना नै दिएका छन्। यी दुवै गायिका मलाई मनपर्ने गायिका हुन् भन्दै गिरीले आफ्नो नोटको थालनी गर्दै लेखेका छन्। यीमध्ये पनि समीक्षा त म गायिकाको मात्रै होइन, सुरुदेखि उनको साहसको पनि प्रशंसक हुँ। सानो उमेरमा नै उनीमाथि जुन वज्रपात पर्यो त्यो ठाउँमा जो कोही भए पनि टिक्न सक्दैनथ्यो होला, तर उनले परिस्थितिसँग घुँडा टेकिनन् र लड्दै आइन्। त्यसकै फलस्वरूप आज यहाँ पुगिन्। सामाजिक सञ्जाल कस्तो छ? जिज्ञासा सहित गिरीले अगाडि लेखेका छन्, आफूले समाजको लागि, परिवारको लागि, राष्ट्रको लागि दुई कौडीको काम नगर्ने, तर जो काम गर्नेहरू छन् तिनीहरूलाई नैतिकता सिकाउने, गाली गलौज गर्ने, त यस्तो त उस्तो भनेर अभद्र देखाउने, चरित्रमाथि औँला उठाउने यस्तै चलिआएको छ। पैसा कमाएकाहरू सबै भ्रष्टाचारी, नाम कमाएका कलाकार, पेसाकर्मी सबै नैतिकताहीन, चरित्र खराब, देशमा सबै अज्ञानी, आफू मात्रै साधु सन्तन, ज्ञानी आफूले समाज र राष्ट्रको लागि सिनको नबाँच्ने, देशै खत्तम, नेतै खत्तम, केही गर्न सकिन्न यहाँ भन्ने, जति बेला फ्रस्ट्रेट कुरा गर्ने अनि गाउँदेखि आएर सङ्घर्ष गरेर भोकभोकै बसेर सङ्घर्ष गरेर हिम्मत नहारेर आफूलाई स्थापित गर्नेहरू चाहिँ गाली गलौज गर्यो, अनेक थरी लालचना लाग्यो, बस्यो। यो ठाउँमा जसले जति गाली गर्न सक्यो त्यो हिरो, चुपचाप आफ्नो काम गरेर खाने पात्रहरू चाहिँ खलनायक। उनले भनेका छन्, व्यक्तिगत जीवनमा कसको तलमाथि हुन्न, को चाहन्छ खराब होस्, तर भइदिन सक्छ कहिलेकाहीँ। को छ यहाँ कमजोरी विहीन मान्छे? एउटै पेसामा भएका प्रतिस्पर्धीहरूकै संलग्नतामा पनि यस्ता गाली किन्ने र बेच्ने काम भइरहेकै अवस्था छ। यस्ता उच्छृङ्खलता विरुद्ध साइबरमा गयो कानुन नै कमजोर, ठुला नेतालाई गाली गर्यो भने समातेर तुरुन्तै कारवाही सुरु गरिहाल्ने, तर अन्य मानिसहरूलाई गरिएको गाली गलौज त रिपोर्ट भए पनि कसले सुन्ने, सुने पनि वर्षौं लाग्ने, त्यसैपछि लागिरहने फुर्सद कहाँ पाउनु फेरि। गिरीले भनेका छन्, यस्तो जटिल परिस्थितिमा आफूमाथि खनिने त्यस्ता सामाजिक सञ्जालका फुर्सदिला गाली सम्राटहरूलाई तिमीहरूले सामाजिक सञ्जालमै उनीहरूका हरकत उदागो पार्ने जुन अभियान चलायो त्यो एकदमै प्रशंसनीय छ। दुवैजनालाई शुभकामना। हस्त कलाकर्मी.com हेर्दै गर्नुहोस्। नमस्कार।